हामी जोडिएको भनेको यो पार्टीलाई असल मानिसहरू ल्याउने अभियानमा जोडिएका हौँ र जब असल मानिसहरूले पार्टी भरिन्छ त्यसपछि हाम्रो यात्रालाई कसैले रोकेर रोकिँदैन। कहिलेकाहीँ समाचारहरू आउँछ अनि मान्छेहरू हामीलाई छेडखानी गर्दै बडो अपमानित गर्दै पनि सोध्दै गर्छन्, तपाईँ पनि उस्तै हुनुभएछ नि, तपाईँकोमा त कुटाकुट भएछ नि भन्नुहुन्छ। अनि म जवाब दिन्छु, कुटाकुट हुँदाखेरि अरू पार्टीले जस्तो जोगाएर बसेका छौँ र त्यो हान्दा बित्तिकै मान्छे ढल्नुभन्दा पहिला कारवाही गरिसकेको हुन्छ रास्वपाले। कुनै पार्टीले त्यसो गर्न सक्छ? म फेरि पनि भन्न चाहन्छु, हाम्रो पार्टीभित्र हामीले जन्माएर हुर्काएर ल्याएका मानिसहरू होइन, यो समाजले जन्माएर हुर्काएका तपाईँ हामी नै जम्मा भएका छौँ। त्यसकारणले यहाँभित्र आइपुग्दाखेरि मानिसहरूले कुन राजनीतिक संस्कार सिक्यो हामी भन्न सक्दैनौँ, कुन राजनीतिक संस्कारमा यो समाज बाँचेको छ हामीलाई राम्रोसँग थाहा छ। र तिनै राजनीतिक संस्कारबाट आएका केही पुराना नयाँ साथीहरूबाट यस्ता किसिमका क्रियाकलाप हुन सक्ला, तर खबरदार, हामीलाई जानकारी पाउने बित्तिकै, पार्टीले खबर पाउने बित्तिकै त्यो घटनाको समाचार छापिनुभन्दा पहिला त्यसमा कारवाही भइसकेको हुनेछ। पार्टीलाई यसमा स्पष्ट निर्देशन छ। यो हलमा भएका सबै साथीहरू असल हृदयका हुनुहुन्छ कि हुनुहुन्न म भन्न सक्दिनँ, तर कोही खराब हृदयको हुनुहुँदो रहेछ भने पार्टीसँग ती खराब हृदय भएका मान्छेहरूलाई फाल्न सक्ने ताकत छ, ल्याकत छ, साहस छ, हिम्मत छ, त्यति चाहिँ म भन्न सक्छु। पार्टीमा को आउनुहुन्छ को आउनुहुन्न हेर्नुहोस्, एउटा भेल हो, एउटा समुद्र हो, यहाँ धेरै मानिसहरू आउन सक्छन्, खराब पात्रहरू पनि आउन सक्छन्, असलभन्दा असल पात्रहरू कहिलेकाहीँ बाहिर पर्न पनि सक्छन्।